भाइ बहिनीहरू, आज हामी 52 च्याप्टरमा छौँ, ओसिप इग्वा र यसमा उम्सिक छोरी। उम्सिक भनेको खाना, छोरी भनेको पकाउने अथवा प्रिपरेसन भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ तयारी, खानाको तयारी, खाना कसरी तयारी गर्ने भनेर चाहिँ यसमा राखेको छ। छोरी भनेको खास चाहिँ पकाउने भन्ने अर्थ लाग्छ है। अब खोगिरुल हेदोङ हान्जी अल्माना थेयसय, यो बुझ्नु है। यसमा चाहिँ हेदोङ आधाबाट भएको है। हेदोङ आधा भनेको चाहिँ पगाल्नु हो, हेदोङ आधा पगाल्नु। अब मासु पगालेको जस्तो जमेको चिज पगाल्नुलाई चाहिँ हेदोङ आधा भन्छ है, यो बुझ्नु होला। अब मासु पगालेको अल्माना थेयसय भनेको कति जति भयो, सेसिगान यी थेयसुम्दा अथवा 3 घन्टा भयो, 3 घन्टा भयो। मुनबपमा आशया असया हेर्नन्दे, यो बुझ्नुहुन्छ यसको अर्थ नु पर्ने थियो तर, पर्ने थियो तर, र नजी र उन्जी भनेको एक हो, तर लगत्तै समय आउँछ, एक हो लगत्तै समय आउँछ है, यो भन्दा पछाडिपट्टि समय आउँछ लगत्तै। र अवैमा सिक्चेरो भनेको खाद्य पदार्थ, खाद्य सामग्री, खल्ली रेखदेख, खल्ल्यान सम्बन्धित, अवै भनेको शब्दावली भनेको खाद्य पदार्थको रेखदेखसँग सम्बन्धित शब्दावली। र उम्सिक आन्जन ख्वाल्ली खल्यान अवै खानाको सुरक्षाको रेखदेखसँग सम्बन्धित शब्दावली, यसमा अवै इल र इ भनेर राखिदिएछ। र के फुड सानप भनेको छ। अब के फुड भनेको कोरियन फुड र सानप भनेको उद्योग। अब यो पाठ पढेर हामीले के जान्न सकिन्छ, सिक्चेरो भनेको खाद्य पदार्थ, फल्ली फाङपपे रेखदेखको तरिकामा थे बारेमा मुतको सोधेर थेदा बालसित्ता उत्तर दिन सकिन्छ। र उम्सिकुल खाना आन्जनागे सुरक्षित हुने गरी फोगन आरुन, फोगन आधा भनेको भण्डारण गर्ने फाङपपे थे तरिकाको बारेमा सलमेङ हालसित अथवा व्याख्या वा वर्णन गर्न सकिन्छ। यो पाठ पढेपछि यी कुरा लिन सकियो। अब अवैमा शब्दावलीमा सिक्चेरो अनि ख्वाल्ली ख्वाल्यान अवै अथवा खाद्य पदार्थ ख्वाल्ली रेखदेख अथवा चाहिँ व्यवस्थापन, ख्वाल्यान सम्बन्धित अवै शब्दावली। अब हामी कोरियामा गएर होटलमा काम गरियो भनेदेखि चाहिँ होटलमा काम गर्यो अथवा तपाईँले किचनमा काम गर्नु पऱ्यो भनेदेखि होटलको किचनमा काम गर्नु पऱ्यो भने यी कुराहरू जान्नुपर्छ भनेर सिकाएको। पहिला यसरी चाहिँ कोरियन फुडको बारेमा त्यति बढी राखेको थिएन, तर अहिले आएर हामी होटलमा गएर किचनतिर काम गरियो भनेदेखि यी कुराहरू अप्नाउनुपर्छ भनेर यो पाठ थपेको, याद गर्नुहोला। अब यसमा छुमुन सरुल वागिनादा, छुमुन स भनेको अर्डर पत्र है, अर्डर पत्र, अर्डर गरेको पत्र, अर्डर पत्र। वागिनादा भनेको चाहिँ चेक गर्नु, अर्डर पत्र चेक गर्नु। अनि खम्सु आधा चेक जाँच गर्नु, चेक जाँच गर्नु, हेर्नु त यसले चेक जाँच गरिरहेछ। अनि नेङजाङ फोगवान र अनि नेङदोङ फोगवान, यो बुझ्नु है, फोगवान भण्डारण भइहाल्यो। अब यसमा के भनेको छ भन्दाखेरि जस्तो फ्रिजमा पनि दुई खाले हुन्छ नि त, जस्तो एउटा डिप फ्रिज हुन्छ, हाम्रो फ्रिजमा सामान्यतया माथि चाहिँ अलिक बढी चिसो हुने हुन्छ, तल चाहिँ कम चिसो हुने हुन्छ। जस्तो मासुको आइटमहरू राख्नु पऱ्यो भनेदेखि चाहिँ हामीले माथि राख्छौँ अलि जम्ने खालेमा, अनि तलपट्टि चाहिँ ठिक्क जस्तो फलफुलहरू सागसब्जीहरूलाई हामीले तलपट्टि राख्छौँ, यही नै। र अब यहाँ चाहिँ के राखेको छ भन्दाखेरि नेङजाङ भन्यो है। अब यसमा अलिकति उल्टो, हाम्रो फ्रिजको भन्दा अलिक उल्टो जस्तो देखियो। जस्तो नेङजाङ भनेको ठिक्क खाले हो, ठिक्क खाले चिसोको भण्डारण, फ्रिजभित्र पनि ठिक्क खाले चिसो। र नेङदोङ भनेको अलि बढी चिसो।
जुन हामीले डिप फ्रिज भन्छौँ, हो त्यो डिप फ्रिजमा चाहिँ यो भयो तलपट्टि र अनि कम कम ठिक्क खाले चिसोमा चाहिँ नेङजाङ भनेको है, बुझ्नु होला। अब त्यसै गरेर मिल्फे योङ्गी भनेको चाहिँ, मिल्फे भनेको चाहिँ बन्द हो, बन्द, बन्द है, बुझ्नु होला, बन्द, हावा नछिर्ने भाँडो भने पनि हुन्छ, हावा नछिर्ने भाँडो, हावा नछिर्ने भाँडो, हावा यहाँ छिर्दैन, यस्तो बन्द भाँडो। अनि सोबुन हादा अथवा नानुदा, टु डिभाइड अप भनेको छ, सेपरेट भनेको छ, त्यो बाँड्नु, सेयर गर्नु। अनि त्यसपछि सोसु, सोसु भनेको छ सस, सस भित्र किचनभित्र हुन्छ नि त, किचनभित्र हुन्छ, यो बुझ्नु होला। अनि अब त्यसै गरेर सोबी खियान, यो एक्सपायर डेट, म्याद सकिने अवधि भनेर त्यहाँ लेखिया हुन्छ नि त, जस्तो कहिलेसम्म म्याद सकिन्छ भनेर चाहिँ तपाईँले सामान्य चाउचाउ खानुभयो भने पनि चाउचाउको बाहिरपट्टि एक्सपायर डेट लेखिन्छ, यो चाहिँ एक्सपायर डेट हो, म्याद सकिने। अब यो चाहिँ थे योङऱ्याङ भनेको छ, ठुलो ठुलो भाँडो, ठुलो भाँडो। अनि खेबङ आधा, खेबङ आधा, जस्तो खेबङ भनेको चाहिँ सिल तोड्नु हो, सिल तोड्नु, ओपन गर्नु, सिल तोड्नु, सिल गरेकोलाई तोड्नु है, सिल तोड्नु, सिल तोड्नु, ओपनै भनेको छ, टु ओपन। अनि थोङ छोरिप भन्यो है, यो चाहिँ क्यानवाला, क्यानवाला food, can food, can food. अनि सिक चाजे भनेको छ, सिक भनेको खाना भयो, छाजे भने चाहिँ मेटेरियल्स भयो, खाद्य पदार्थ। अब यो चाहिँ के भयो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, अब यो चाहिँ जस्तो हामीले किचनमा फ्रिजिङहरू गरेर सामानहरू राख्दाखेरि यी कुराहरू अपनाउनु पर्ने हुन्छ र यी भाषाहरू जान्नुपर्ने हुन्छ भनेर यसमा सिकायो। अब छुबाङ योङफुम भनेको छ, छुबाङ भनेको किचन, योङ भनेको योङफुम भनेको छ सामान, किचनका सामानहरू, किचनका सामानहरू, किचनका सामानहरूमा। अब खिचिन थावल, किचनमा प्रयोग गर्ने टावल यस्तो देखाएको छ, किचन टावल, पेपर टावल भनेको छ, पेपरवाला टावल। अनि सिफ ब्याग भनेको छ, च्यानवाला ब्याग, जिप्पर च्यान भएको ब्याग। अनि फिनिल ऱ्याप भनेको प्लास्टिकको ऱ्यापिङ, यहीँ लेखाएको छ, प्लास्टिकको ऱ्यापिङ गर्ने। अनि विसेङ ब्याग अथवा सेनिटरी ब्याग, सेनिटरी ब्याग देख्नुभयो होला। अनि माङ, माङ भनेको जस्तो तपाईँहरूले प्याजैमा पनि बाहिरपट्टि चाहिँ प्याज राखेको जुन एउटा बोरा हुन्छ, प्याज कुहिन्छ भनेर चाहिँ यसो जाली जस्तो चाहिँ राखेको हुन्छ नि, भित्र प्याज पनि देखिन्छ, त्यहाँ प्याज अडिएको हुन्छ, अलि नेटहरू। माङ भने खास चाहिँ नेट हो, जाली हो, यसरी चाहिँ नसडोस् भनेर यसरी चाहिँ खुला हावा उड्दो रहोस् भनेर यसरी राखिएको हुन्छ नेट। अनि कुकिङ ओइल भनेको छ, यो चाहिँ अब अल्मुनियम फोइल भनेको चाहिँ जस्तो यसलाई चाहिँ किचनमा चाहिँ प्रयोग गरिन्छ, अल्मुनियमको फोइल हो। अब सक्ता, सक्ता भनेको चाहिँ बुझ्नुहुन्छ कुहिनु, फेरि डबल क आएर माथि सिङ्गल स आयो भने फेरि मिसाउनुहुन्छ। शीतलता, शीतलता भनेर बुझ्नुहुन्छ ओइलाउनु, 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 ओइलाउनु। नोक्ता, नोक्ता है पग्लिनु, टु मेल्ट भनेको छ, पग्लिनु। सागी नादा, सागी नादा टुसा उमार्नु, टुसा उमार्नु है, टुसा उमार्नु, टुसा उमार्नु। अब सिनमुन्जी न्युज पेपर अथवा कागज। यसरी अब हामीले किचनमा भित्र किचनमा प्रयोग गर्दाखेरि यी सामानहरूलाई प्रयोग गरेको हुनुपर्दछ। सिकाएको बुझ्नुहुन्छ यो फानुन। अब यहाँ माङ, फिनेल ऱ्याप, किचन टावल र मिल्फे योङ्गी। ल भन्नुहोस् त, फानुन डटडटे नस नेङजाङ फोकनासियो केमा हो? मिल्फे हो, मिल्फे योङ्गी भन्ने चाहिँ मिल्फे योङ्गी, मिल्फे योङ्गीमा हो। नस अथवा मिल्फे योङ्गीमा राखेर प्याजलाई, हरियो प्याजलाई मिल्फे योङ्गीमा राखेर नेङजाङ फोकनासियो भनेको छ, चिसोमा भण्डारण गर्नुहोस्। 2 नम्बरमा फेचुनुन चाइनिज साग चाहिँ सिसुन हुए अथवा धोएपछि, सिसुन हुए धोएपछि अब डट डट ए सास डट डटमा प्याकिङ गरेर थुसियो भनेको चाहिँ राख्नुहोस्। केमा राख्नुहोस् त? अब फिनिल ऱ्याप, फिनिल ऱ्यापमा। अनि साम सेसनुन भनेको छ। अब यो तरकारी डट डटो सास सिफ बेके फोकनासियो। 3 नम्बर के होला? यो 3 नम्बरको भन्नुहोस् त, किचन हो, किचन थावल, किचन थावल यो पेपरमा हो, यो पेपरमा सेसनुन किचन थावल हो सास प्याकिङ गरेर सिफ बेके फोकनासियो अथवा यो च्यान भएको ब्यागमा भण्डारण गर्नुहोस्। 4 नम्बर याङ फानुन प्याजलाई डटडटे नस डटमा राखेर सनुलान कोसे थुसियो भन्ने छ। अब कस्तो ठाउँमा राख्ने होला भन्नुहोस् त? हजुर, चिसो ठाउँमा राख्नु छ सनुल भनेको छ। केमा? माङमा, जालीमा। अब यसमा आशया असया हेर्नन्दे भनेको छ है। नु पर्ने थियो तर, नु पर्ने थियो तर, बुझ्नुहुन्छ? नु पर्ने थियो तर, एसटी प्लस नु पर्ने थियो तर। तर यहाँ के सिकाएको छ भन्दाखेरि थोङ्सा हिंसा दुइटैमा भनेको छ। हिंसा थोङ हो, थोङ्सा हिंसा दुइटैमा, यस दुइटैमा चाहिँ यसलाई चाहिँ राख्नुपर्ने छ। अब नु पर्ने थियो तर, पर्ने थियो तर है। यसलाई मैले हजुरहरूलाई व्हाइट बोर्डमा देखाउँछु, व्हाइट बोर्डमा देखाउँछु, व्हाइट बोर्डमा देखाएपछि सजिलो हुन्छ। ल अब व्याकरणमा जाउँ। भिएसटी प्लस आशया यसया र असया हेर्नन्दे भनेको यसको अर्थ के हुन्छ भन्दाखेरि नु पर्ने थियो तर, नु पर्ने थियो तर। हेर्नुहोस् त, अब यसको सजिलो सूत्र हजुरहरूलाई सिकाउनु खोजेँ मैले। भिएसटीलाई अनौपचारिक बनाउने अथवा भिएसटीलाई सिम्पल पास्ट बनाउने, पहिला सिम्पल पास्ट डाइरेक्ट गराइदिए भयो। भिएसटीलाई सिम्पल पास्ट बनाउने, अन्तिममा आएको योलाई हटाएर या हेर्नन्दे राख्ने, सजिलो भाषा। भिएसटीलाई सिम्पल पास्ट बनाउने, अन्तिममा आएको योलाई हटाएर या हेर्नन्दे राख्ने। अब जस्तो मक्ता, मक्तामा मक रह्यो, मगसयो भयो, यसको सिम्पल पास्ट मगसयो। अनौपचारिकवाला गराउनुपर्छ है, योवाला भनेको अनौपचारिकमा आउँछ, किन भन्दा मग सुम्निदा गराउँदा त फेरि मग सुम्निदामा फेरि सुम्निदा हटाउनुपर्छ है। तर मैले डाइरेक्ट गराइदिएँ, मगसयो यो हटाइदिनुहोस्। मगसयोमा यो हटेपछि मग हो, मगसया हेर्नन्दे खानु पर्ने थियो तर। मासिदामा मासेसयो, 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 मासेस सयोमा यो हट्यो, ए मासेस अया हेर्नन्दे। अनि त्यसै गरेर पिउनु पर्ने थियो तर। र खङ्गु आधामा, खङ्गु आधामा यसको चाहिँ सिम्पल पास्ट के हुन्छ त? खङ्गु हेसय हुन्छ। खङ्गु हेसयमा यो हटो, खङ्गु हेसया हेर्नन्दे अध्ययन गर्नुपर्ने थियो तर। हेर्नुहोस् त, यसको बनाउने तरिका मैले सिकाएँ। भिएसटी प्लस आशया यसया असया हेर्नन्दे नुपर्ने थियो तर। भिएसटीलाई सिम्पल पास्ट बनाउने, अन्तिममा आएको योलाई हटाएर या हेर्नन्दे राख्ने। जस्तो मक्ताबाट मगसयो, मगसयमा मगसया हेर्नन्दे, अनि मासिदाबाट मासेसयो यो हटो, मासे हो, मासेसया हेर्नन्दे र खङ्गु आधामा खङ्गु हेसयो, खङ्गु हेसया हेर्नन्दे अध्ययन गर्नु थियो तर। यहाँ हेर्नुहोस्, अब यहाँ आशया असया हेर्नन्दे। अब यसमा प्रयोग गर्दा थोङ्सा हेङ्सा दुइटैमा हुन्छ भनेर चाहिँ हिंसा र यसमा दुईटै प्रयोग गरिदियो। अब थोङ्सा हिंसा पुथ यसमा जोडी अत्तन हेङ्गुई हाजी मोतान भनेको गर्न नसक्ने, हुए हुए भनेको पछुतो, पछुतो तोनुन मान्जोक भनेको चाहिँ सन्तुष्टि, सन्तुष्टि है, बुझ्नु होला। अब यो कस्तोमा रहेछ भन्दा थोङ्सा र हिंसा दुइटैमा हुँदैछ, बुझ्नुभयो नि। एक्सन भाव र क्वालिटी भाव दुइटैमा हुन्छ र यसमा गर्न नसकेको पछुतो वा सन्तुष्टि नभएको बेलामा हो मिस गर्दा आसुप्ता भन्ने खल्लो मान्नु मिस गर्नुहुन्छ, आसुप्ताबाट आइसिमुल नाथानेन्दा भन्यो है। अब सेटिस्फाई नभएको अवस्थामा यसको प्रयोग गरिएको हुन्छ। अब ओरामा आशया भन्यो, उ अनि अ उ र इमा चाहिँ असया र हादामा हेसया भनिएको छ। अब हेर्नुन्दे भनेको सबै भइहाल्यो। खादाबाट खासय, मैले भनेको सूत्रलाई फलो गर्नु सहिलो हुन्छ। खादाबाट खासय हुन्छ नि त, यो हट्यो है। अनि खास या भयो, खास या हेर्नुन्दे, अनि मासिदाबाट मासया हेर्नुन्दे र छङ्सुवादाबाट छङ्सु हेसया हेर्नुन्दे, यसरी बनाउने। अब यसमा के भन्यो भन्दाखेरि पछुतो अथवा सन्तुष्टि नभएको अवस्थामा यसको प्रयोग गरिएको हुन्छ। भनेपछि मोइमे, मोइमे भनेको चाहिँ भेलामा, खासा हेर्नुन्दे भेलामा गएको जानुपर्ने थियो है। तर मोमी आन्छुवास शरीर राम्रो नभएर भनेको बिसन्चो भएर मोत खासयो जानुपर्ने थियो तर शरीर बिसन्चो भएर जान सकिन। हाङ्गुके ओगी छने कोरियामा आउनु अघि फुमनिमका खाची फुमनिमसँग बुवाआमासँग सँगै सिगानुल मानी भनेको समय धेरै, अनि खाजया हिँड्दै भने चाहिँ खाज सया हिँड्दै भनेको चाहिँ लिनुपर्ने थियो, तर क्रोजी मोतेस त्यस्तो गर्न नसकेर आँसु भयो। आसुप्ता है, आसुप्ता, आसुप्ता भनेको बुझ्नुहुन्छ, खल्लो मान्नु, हजुर खल्लो मान्नु है, आसुप्ता, आसुप्ता अथवा खल्लो मान्नु वा मिस गर्नु। बुवा आमासित धेरै समय बिताउनु पर्ने थियो, त्यसो गर्न नसकेर मलाई खल्लो लाग्छ भन्ने। अब त्यसै गरेर सिक्ताङ याकुल अथवा सिक्ताङको बुकिङ आजिक अझै आन यसयो गर्नुभएको छैन, मियाने मलाई माफ गर्नुहोस्, मेरी अग्रिम याक यसया हिँड्दै अथवा अग्रिम बुकिङ गर्नुपर्ने थियो तर, अग्रिम बुकिङ गर्नुपर्ने थियो तर। अब यसमा के होला भन्नुहोस् त। यो त बुझिहाल्नुभयो, यहाँ राखिदिइसकेको छ। यसमा जाउँ। फेदाल्थेन छेसोगा सिदुन गतका थायो भनेको छ। अब डेलिभरी गरेको छेसो चाहिँ सिदुन गतका थायो भनेको चाहिँ अलिकति के भए जस्तो त उइलाए जस्तो छ। त्यससँग हामी त माफ गर्नुहोस्। अब हेर्नु, कोमकोमी खम्सु हादा है, कोमकोमी भनेको सूक्ष्म तरिकाले खम्सु हादा है। खम्सु हादामा के हुने भयो त? खम्सु हेसयो भयो है, हेसयो यो अट्यो, खम्सु हेस या हेर्नु दे, मैले यो कोमकोमी राखिनँ, यहाँ ठाउँ छोटो भएर त्यही भएर है। कोमकोमी अब त्यसो हामीदा कोमकोमी खम्सु हेसया हेर्नु यो भयो। अब सिक्चेरो खेबोङ हागो थासी फोगो नाल्ते खेबोङ नाल्चारुल सचुसियो। अब खाद्य पदार्थलाई खेबोङ हागो भने चाहिँ खोलेपछि थासी फेरि फोगो नाल्ते भण्डारण गर्ने बेलामा खेबोङ नाल्चा भन्ने छ है, अथवा खोलेको मिति सचुसियो लेखिदिनुहोस् भन्दाखेरि त्यसुङ हेयो माफ गर्नुहोस्। अब खेबोङ नाल्चारुल सुदा भयो, सुदामा के हुन्छ भन्नुहोस् त? पास्ट चाहिँ ससय हुन्छ, यो भयो ससयमा सस या हेर्नन्दे दे ससय हेर्नन्दे इज बरेसय बोले। अब सिसुन याङ फारुल फोगन हाल्ते अथवा धोएको प्याजलाई भण्डारण गर्ने बेलामा चाहिँ खिचिन थावरे खिचिन टावल सास त्यसमा प्याकिङ गरी छिब फेके भनेको छ च्यानवाला ब्यागमा नौसियो राख्नुहोस्। मियन आम्दा माफ गर्नु, किचिन थावरे सादाबाट के हुन्छ त पास्ट भन्नुहोस् त, सास अयो हुन्छ होइन, यो हट्यो सास या हेनन्दे, सास हेनन्दे प्याकिङ गर्नुपर्ने थियो। काम्पा केसो बुसुक्कै भएँ, त्यसरी बनाउनुपर्छ है, यिनीहरू पर्दैन। अब थेवा इलमा जानुहोस्। साजाइनिम मालिकज्यू, टोमाटो वा टमाटर र थाङ्गुन भनेको गाजर है, गाजर। अब सिमुलजी भन्ने चाहिँ, सिमुन्जी भनेको चाहिँ न्युज पेपर, न्युज पेपरमा थ फ स ढाकेर छोपेर सनुल हान कोसे थुवासय। सनुल हान भनेको चाहिँ चिसो ठाउँ है, चिसो ठाउँमा राखे, चिसो ठाउँमा राखे। नामजी भनेको बाँकी भएको, बाँकी भएको। छे सोनुन तरकारीलाई सागसब्जीलाई सिसुन उए धोएपछि ऱ्यापे सास ऱ्यापमा प्याकिङ गरी नेङजाङ्गे नसय फ्रिजमा राख्नुभयो। ने थारुन सिक्चेरो दुरुन अरू सिक्चेरो भन्ने खाद्य पदार्थका सामानहरू चाहिँ सनबाने ऱ्याकमा छङ्नी हल्कायो व्यवस्थापन गरौँ कि, व्यवस्थापन गरौँ कि। छामका माने एकैछिन यगी यहाँ सोबी खियान भन्ने चाहिँ, सोबी खियान भनेको एक्सपायर डेट, मिति सकिने अवधि है, मिति सकिने अवधि। छिनान सेरोदुर भनेको कटेको कच्चा पदार्थलाई इयस इसस भएर इकत बुत योदेखि फरिया थेल कतायो फाल्नु पर्ला जस्तो छ, फाल्नु पर्ला जस्तो छ। मिरी अग्रिम नालचारुल मितिलाई वागिन हेस्या हिनन्दे चेक गर्नुपर्ने थियो तर म्याद सकिन लागेर फाल्नु पर्यो नि त। सदो म पनि खाजा फुल्कियो भने खोजी हेर्नेछु, म पनि खोजी हेर्नेछु। नालचामान मिति मात्र वागिन आमेन थियो चेक गरेमा हुन्छ, मिति मात्र चेक गरेमा हुन्छ। मजा आयो, करेक्ट। सोबी खियानी भनेको त्यही एक्सपायर डेट। छिनान गसुन कटेको कुरालाई चाहिँ फारो भनेको लगत्तै, लगत्तै फरिसियो फाल्नुहोस् कुरीको। अनि खियानी अल्मा नाम्जी आनुन गसुन भनेको एक्सपायर भनेको समय कति बाँकी नभएका कुरालाई चाहिँ भनेको धेरै नभएको कुरालाई चाहिँ वस्तुलाई चाहिँ सनबान आफ चोके भनेको चाहिँ ऱ्याकको अगाडितिर थुगो राखेर खियानी मानी नाम्नुन भनेको अवधि धेरै भएका वस्तुलाई चाहिँ थुई चोके थुसियो भनेको पछाडितिर राख्नुहोस् भनेको यस्तो एकदम सहिलो भाषामा। हाम्रो यहाँ पनि त हुन्छ नि त। तपाईँ फलफुल पसल हो भनेदेखि फलफुल लिएर आउनुभयो, हिजो पनि लिएर आउनुभएको थियो, आज पनि लिएर आउनुभयो। हिजो केही बिक्री गरियो, आज फेरि केही बिक्री गरिँदैछ भनेदेखि हिजोको फलफुललाई माथि माथि राखिन्छ, त्यो ओइलाएकोलाई, आज ल्याएको फ्रेसलाई तल राखिन्छ। यही हो नि, यिनीहरूलाई यो हिजोकोलाई बेचेर सिद्ध्याएपछि बल्ल फ्रेस बेच्ने, यही गरिन्छ। त्यसै गरेर यो डेट धेरै भएकोलाई चाहिँ अलिक पछाडि राखे भयो, फ्रिजको पछाडिपट्टि राखे भयो। डेट कम भएकोलाई चाहिँ अगाडि राख्नु पऱ्यो, किन भन्दा अगाडिको युज गर्नु पऱ्यो नि त। मासु बेच्दा पसलले पनि त्यही गर्छ। जुन चाहिँ बासी मासु छ नि त्यसलाई चाहिँ अगाडिपट्टि राख्छ, ताजा मासुलाई पछाडिपट्टि राख्छ, अनि यो बेच्छ अनि बल्ल यो बेच्छ। मरेका कुखुरा छन् भने पनि मरेका कुखुरा तपाईँले कति खानुभएको छ, पसलतिर गएर कति मासु ल्याउनु भएको छ, मासु त खानुभयो होला होइन, दसैँ तिहारमा भर्खर भर्खर खाइरहनु भएको छ। तैपनि एकदम सहिलो भाषामा जस्तो एउटा अब धेरै त्यत्रो कुखुरा ल्याउँछ, कुखुरा ल्याउँदाखेरि चाहिँ धेरै कुखुरा त मर्या पनि, कति कुखुरा त मर्या पनि हुन्छन्, मरेका कुखुरा पनि त बेच्नुपर्छ, पैसा त पार्नु पऱ्यो, अनि त्यसले लिन्छ। मरेका कुखुरा मर्नु त सबै मर्या हुन्, कोही मारेका हुन्, कोही आफै मरेका हुन्।
आफै मरेकालाई पनि त त्यहाँ त चलाउनु पर्ने हुन्छ नि त। के गर्छ भन्दा पसलले प्राय गरेर, फेरि मासु पसलले मलाई गाली नगर्नु होला, प्रायको त मैले देखिरहेको पनि हुन्छु। मेरो घरै चितवन, अधिराज्यभरमा 70% कुखुराहरू र अन्डा उत्पादन गर्ने जिल्ला भनेको चितवन हो, त्यो मलाई पनि थाहा छ। अब यहाँ बुझ्नुहोस्, एकदम सहिलो भाषामा मैले बुझाउनु खोजेँ। अब कुखुराहरू त धेरैवटा काट्ला, 20वटा कुखुरा काट्ला पसलले, अनि दुईवटा कुखुरा मरेको होला, आफै मरेको होला। उसले के गरिदिन्छ भन्दा 20वटा कुखुरा प्लस दुईवटा कुखुरा पनि त्यहाँ हाल्छ। तर के गरिदिन्छ उसले भन्दा थाहा नपाओस् भनेर 20वटा कुखुरा मध्येमा त्यो 20वटा कुखुरा राख्यो, दुईवटा मरेको कुखुरा पनि राख्छ, साइडमा राख्छ। र एउटा तपाईँलाई 1 किलो मासु चाहियो भनेदेखि के गरिदिन्छ भन्दाखेरि उसले एउटा कुखुरा चाहिँ आधा दिन्छ र केही पिस चाहिँ त्यो मरेको कुखुराबाट 2-3 पिस फेरि त्यहीँ पनि मिसाइदिन्छ। त्यो पनि त बेच्नु पर्यो नि त पसलले, त्यो मरेको कुखुरा पनि त्यहाँ हालिदिन्छ अनि यतापट्टि ताजा फ्रेस कुखुरा पनि हालिदिन्छ। 2 पिस हाल्दा के भएर अब 20जना कस्टमरलाई 2-2 पिस हालिदिएपछि सकिगयो दुईवटा कुखुरा। यो सिस्टम हो। यहाँ पनि त्यही हो, बुझ्नु होला। फ्रेसलाई पछाडि राख र अनि चाहिँ बासीलाई चाहिँ अगाडि राख भने सजिलो भाषामा है, बुझ्नु होला, यसरी बुझ्नु होला भनेर गराएको। अब किन भन्दाखेरि त्यो पुरानो अब डेट कम भएकोलाई त सकिहाल्छ नि, त्यसलाई पहिला प्रयोग गर भन्ने। अब छेसोरुल नेङजाङ्गे नौल्ते अतक्कै यादै हो। अब तरकारीलाई सागसब्जीलाई फ्रिजमा राख्ने बेलामा कसरी गर्नुपर्छ भनेर हेर्नुहोस् त, कसरी गर्ने। नामजी छेसुन सिसुन हुए हेर्नु, सिसुन हुए ऱ्यापे सास नेङजाङ्गे नयाँ हो, यही हो। त्यसोलाई धोएपछि ऱ्यापमा प्याकिङ गरेर फ्रिजमा राख्नु पर्दछ। थिल्लोबा सिनुन सिगम मुहाल कयो भनेको छ। दिल्लोबाले अहिले के गर्ने छ हेर्नुहोस् त, दिल्लोबाको हेर्नु त। नाल्चा यसले के गर्ने भयो भन्दाखेरि यसले खास अहिले चाहिँ गर्ने के हो भन्दाखेरि दिल्लोबाले अहिले गर्ने काम के हो त हेर्नुहोस् त। अब खियानी अल्मा नान्जी आनुन गर्छन् सम्मान आपसके थुगो, अनि खियानी मानी नाउन गर्छन् थुइछोके थुइया थियो। यही त हो नि। अवधि धेरै भएकालाई पछाडि, अवधि कम भएकालाई, एक्सपायरी डेट कम भएकालाई अगाडि राख्ने सामान यही नै हो फ्रिजमा राख्दाखेरि है। यो भयो खियानी अल्मा नाम्ची आनुन गर्छन् सम्मान आपचोके थुगो, खियानी मानी नामुन गर्छन् है थुई चोके थुइया थियो अथवा राख्नु पर्दछ। अब इमा जाउँ है। अब इमा भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोस् है, पढ्दाखेरि एकदमै ध्यान दिएर पढ्नुपर्छ, एकदम मजासँग इन्ट्रेस्ट लाएर पढ्नुपर्छ। अब पढ्ने भनेर चाहिँ पढाएको छ, इक्जाम आइसक्यो, वाल्ल ट्वाल्ल भएर हुँदैन। मैले हिजो पनि सबै उठेर आउनुहोस् है पढ्नुहोस् भनेर भनेको थिएँ, कतिजना आउनुभयो अहिले क्लासमा पनि, अहिले पनि हेरिरहनु भयो होला। कतिजनाले त हामीले सुतेरै हाम्रो हजुरको भिडियो हेरिरहेको छौँ भन्नुभएको थियो। सुतेर भिडियो हेरेर मात्रै भएन, भिडियो मात्रै हेरेर भएन, बुझ्नु पनि पऱ्यो है, बुझ्नु होला। ल, उम्सिक आन्जन खल्ली खल्ले नभई अथवा खानाको सुरक्षाको रेखदेखसँग सम्बन्धित शब्दावली। अब खोङ्न्यु है, खोङ्न्यु भनेको चाहिँ यो चाहिँ अन्नको प्रकार भनेको, अन्नको प्रकार। खोक्सिक भनेको अन्न हुन्छ, खोङ्न्यु भनेको चाहिँ प्रकार हुन्छ। त्यही भएर अनि खोक्सिकबाट खोक अनि छोङ्न्युबाट रिउ लिएको है, अन्नको प्रकार। हेसानमुल सिफुड समुद्री खाना, समुद्री खाना। युङन्यु, युङन्यु भन्छ है, यसलाई उच्चारण गर्दा युङन्यु। युङन्यु भनेको चाहिँ मासु, मासु। युजेफुम, युजेफुम उयु भनेको दुध भयो, जेफुम भनेको सामान भयो, दुधको परिकार, दुधको परिकार, डेरी प्रोडक्ट भन्ने पनि भइहाल्यो। अनि सिरोन, अब सिल कोठाकै भइहाल्यो, ओन्दोबाट उन लिएको, कोठाको तापक्रम, कोठाको तापक्रम। फुफे आधा बुझ्नुहुन्छ, र साङ आधा सड्नु, सड्नु, सड्नु। अब फी भनेको रगत हुन्छ, सहिलो भाषा है। फी मुरी सेङ्गिदा रगत बग्नु, रगत बग्नु। जस्तो तपाईँले मासु, आलो मासु ल्याउनु भयो, र डिप फ्रिजमा नराखेर तल्लो फ्रिजमा राख्नुहोस् त। अनि त्यसलाई टेम्परेचर नपुगेको कारणले गर्दा त्यो मासुमा भएको रगतहरू बग्न थाल्छ र केही दिनपछि मासु बिग्रन पनि थाल्छ त्यो। अनि रगत बग्नु, नेमसेगा नादा गन्दा आउनु, हेर्नु त नाक त पुरै गरेछ गरेछ, गन्दा आउनु। अनि फल्लेगा सेङ्गिदा, हेर्नुहोस् त हाम्रो यो होटलहरूमा, यो गाडीहरू रोक्ने होटलहरूमा हुन्छ नि प्रायः त्यस्तै खानाहरू पनि खुवाइरहेको हुन्छ, बेला बेला आइरहेको हुन्छ न्युजहरू। फल्ले भनेको किरा हो, किरा देखिनु, किरा पर्नु भन्ने पनि हुन्छ, किरा पर्नु। अनि खोम्पाङ्गिए फिदा भन्ने चाहिँ यहाँ त यो पाउरोटीहरूमा देखाएको छ, ढुसी पलाउनु, ढुसी पलाउनु, खोम्पाङ्गी भनेको ढुसी हो, ढुसी पलाउनु। अनि सेगुनी फन्सी गादा है, ब्याक्टेरिया बढ्नु, सेगुनी भने ब्याक्टेरिया हो, आँखाले नदेखिन सक्छ, ब्याक्टेरिया, ब्याक्टेरिया बढ्नु, ब्याक्टेरिया है, ब्याक्टेरिया। अनि सिकजुङ दोके हो खल्लिदा भनेको छ। यो चाहिँ के भन्छ यसलाई भन्दाखेरि शैली भाषामा विषादी सङ्क्रमित हुनु, विषादी सङ्क्रमित हुनु, विषादी फुड पोइजन भन्छ नि, थाहा छ तपाईँलाई फुड पोइजन? कहिलेकाहीँ पार्टी प्यालेसहरूमा फुड पोइजन कारणले गर्दा धेरैजना बिरामी भयो भनेर भन्छ नि, फुड पोइजन, फुड पोइजन हुनु हो शैली भाषा। अब छुबाङ थोगु, छुबाङ थोगु किचनका औजार, किचनमा प्रयोग गर्ने औजारहरू है, हेर्नुहोस् त यिनीहरू देख्नुभयो पनि होला। सिक्काल, अब चक्कु भइहाल्यो यो चक्कु, चक्कु, थोमा चपिङ बोर्ड, चपिङ बोर्ड हेर्नु, प्लास्टिकको भन्दा पनि चपिङ बोर्डहरू काठको प्रयोग गर्नुपर्छ अथवा बाँसको प्रयोग गर्नुपर्छ है, बनाएको हुन्छ, अहिले बजारमा पनि पाइन्छ। यो प्लास्टिकको काटिरहँदाखेरि चपिङ बोर्डहरू त्यो काट्दा काट्दा त्यो धुलोहरू हाम्रो शरीरमा जान सक्छ, त्यही भएर सकेसम्म यो चाहिँ काठको वा बाँसको प्रयोग गर्नु होला, बजारमा किन्न पाइन्छ, याद गर्नु है भाइ बहिनीहरू। यो स्वास्थ्यको लागि चाहिँ त्यो प्लास्टिक हुँदा धेरै असर गर्न सक्छ। अनि खुक्चा, डाडु, डाडु, खाङफान, यो देख्नु भएको छ खाङफान भनेको यसले के काम गर्छ? कोरेसो भन्ने बुझ्नुहुन्छ, यस्तो कोर्दा प्रयोग गरिन्छ कि, कोर्दा कोरेसो भन्छ कि सजिलो भाषा, कोरेसो, कोरेसो है, सहिलो हुन्छ। पहिला पहिला यस्तो चारवटा खुट्टा भएको यस्तरी मेवाहरू कोर्न, मुलाहरू कोर्न प्रयोग गरिन्थ्यो, आजकल चाहिँ सजिलो आज कोरेसो। अनि काकी, काकी, काकीले अथवा फिल्ल पनि भनेको छ है, फिल्ल भनेको इङ्ग्लिसबाट लिएको, पिलरबाट लिएको। के हो यो? तास्ने, आलु तास्ने, तास्ने, काकी तास्ने। अनि थुई चिप्के बुझ्नुहुन्छ यो? यस्तो अन्डाहरू अम्लेटै बनाउनु भयो भने यस्तो थुई भने पछाडि हो नि त, यता रोटी भयो, यो रोटीलाई यसरी पल्टाउनु पऱ्यो भने प्रयोग गरिन्छ नि त्यो पल्टाउने, डाडु पन्ने होइन नि फेरि यो पल्टाउने चम्चा भन्नुहोस्, पल्टाउने चम्चा, पल्टाउने चम्चा। अनि छुगक, छुगक के हो यो? यो पनि सकेसम्म प्लास्टिकको भन्दा यो काठहरूको प्रयोग गर्नुहोस्। पन्यु, पन्यु, ल यो देख्नु भएको सबै छ हाम्रो किचनमै होला। यो सिक्काल भन्ने छ, यो खाल भने चक्कु, सिक्काल भने खासै किचनमा प्रयोग गर्ने भन्ने हो। अब थोमा चपिङ बोर्ड देखिहाल्नु भएको छ, गाह्रो भएन। यिनीहरू हामीलाई इक्जाममा सोध्न सक्छ, याद गर्नु होला, चित्रमै सोध्न सक्छ। थोमा, खुक्चा अनि खाङफान। यो खुक्चामा सम्झनु होला, खुक भने सुप हो नि त, सुप खाएर जा, खुक्चा। खाङफान, खाङफान कोरेसो। अनि काक्की, काक्ता भनेको चाहिँ हुन्छ नि त, काक्ताबाट, काक्ताबाट काकी, काकी, काकीले काकी छन् नि हाम्रो घरकी काकी, काका काकी, काकीले के गर्छिन् भन्दा तास्छिन्, आलु तास्छिन्, काकीले आलु तास्छिन्। अनि थुई चिप्के, अब थुई भनेको पछाडि हो नि त, यता अगाडि भयो फेरि पछाडि सार्नु पऱ्यो नि थुई चिप्के।
छुगक, छुगक भनेको पन्यु। अब गेवल मन्द महिना भइहाल्यो। साल चामल, छोगे सिपी भन्छ कि, सिपी, सिपी भनेको समुद्री फुड हो, एउटा किरा हो। चिज, चिज, चिज भनेको जस्तो चिजै भइहाल्यो, दुधको परिकार एउटा चिज भने। सोन्जी लादा बुझ्नुहुन्छ, तयार गर्नु, काँटछाँट गर्नु, काँटछाँट गर्नुलाई नि सोन्जी लादा भन्छ है। अनि हेदोङ आधा अथवा नोकिदा भन्ने छ, पगाल्नु। यो हेदोङमा प्रायः गरेर के हुन्छ भन्दाखेरि जस्तो जमेको चिजलाई पगाल्नु, जस्तो मासु फ्रिजमा राख्नुभयो, जमेको छ डिप फ्रिजमा, फेरि निकाल्नुभयो, हेदोङ आधा भन्छ। नोकिदा भनेको पग्लिनु है, पग्लिनु, पगाल्नु, बुझिहाल्नुहुन्छ। फेरि त जाउँ, यो मिलाउनुहोस्। यो मिलाएपछि यसको अर्थ औ मुवासी थ्यानमा बुझ्न सकिन्छ। मिलाइदिउँ त ल। युङन्यु अनि खोङन्यु, युजेफुम र एसानमुल। ल, युङन्यु भनेको छ है। युङन्यु भनेको मासु प्रकार होइन त, कुन होला त? सोगोगिरुल नेङजाङ सिरे नक्को थाकोगिरुल सालमास नेङदोङ सिरे नयाँ देयो। यो भयो है त युङन्युलाई मासुलाई। अब खोङन्यु अन्नको प्रकार है, अन्नको प्रकार भनेको अन्न कहाँ छ खै? साल भनेको चामल भयो नि त होइन र? यो भयो सिधै। सारुन सिरोने थुमेन अथवा कोठाको टेम्परेचरमा राखेमा फल्लेका सेङ्गिनिका किरा देखा पर्ने भएकोले नेङजाङ फोगवान या दियो भनेको छ है। नेङजाङमा राख्नु पर्दछ भनेको ठिक्क चिसोमा भण्डारण गर्नु पर्दछ। अनि युजेफुम कहाँ छ खै? उयु यहाँ छ, दुधको परिकार सजिलो भाषा यहाँ छ। नेङजाङ्गो मुन चोकुन अन्धोका नोफा भनेको छ। नेङजाङ्गोको फ्रिजको मुनको ढोकाको साइडमा चाहिँ अन्धोका नोफा भनेको छ। तापक्रम उच्च हुने भएर उयुना चिज, उयु वा दुध वा चिजलाई थुमे राखेमा अन्धो हुँदैन। नेङजाङ शिर आनचोके भनेको चाहिँ ठिक्क चिसोको भित्रपट्टि फोगन दियो राख्नु पर्छ, भण्डारण गर्नुपर्छ भनेको जस्तो फ्रिजहरू खोलिरहँदाखेरि त्यो ढोका साइडमा नराख, अलिक भित्रपट्टि राख, किन बाहिर फेरि खोल्यो फेरि राख्दाखेरि त्यहाँ त्यसलाई पुग्दैन र दुधहरू फाट्न सक्छ वा चिजहरू बिग्रन सक्छ भने। यहाँ अर्को के रह्यो? हेसानमूल पनि सिधै भयो नि त। अब हेसानमूल भन्ने छ समुद्री फुड, सी फुड। छोगेन भने सिपीलाई चाहिँ सोगुमुरे सिसुनु भनेको नुन पानीमा धोएपछि अनि मिल्फे योङ्गिए भनेको छ बन्द भाँडोमा थामा भरि राखी नेङदोङ सिल भनेको छ हो, चिसो ठाउँमा है, चिसो ठाउँमा अनि फोगन यार्दा भण्डारण गर्नु पर्दछ। बुझ्यो नि त? मैले आज हजुरहरूलाई यति सिकाएँ। अब पार्ट 1 र पार्ट 2 छ। पार्ट 1 र पार्ट 2 मध्येमा मैले चाहिँ यो पार्ट 1 को है, बुझ्नु होला, यो पार्ट 1 हामीले आज सकायौँ, फेरि यसको पार्ट 2 बनाएर दिन्छु, किनभने एउटै भिडियोमा लामो हुन्छ भनेर मैले चाहिँ सर्टकट गराएको छु। यसले तपाईँलाई रमाइलो पनि हुन्छ, बुझ्नुहुन्छ। र हजुरहरूलाई जो जो लगत्तै इक्जाम छ नि भाइ बहिनीहरू, लगत्तै इक्जाम भएका चाहिँ अब यही 6 तारिकदेखि त इक्जामै छ अर्को महिनाको, त्यो कारणले गर्दाखेरि त्यो इपिएस टपिकका क्वेसनहरू एकदम राम्रोसँग ध्यान दिएर हेर्नु होला। र लिस्टिङहरू बढी सुन्नुहोस्, त्यौहार बढी सुन्नुहोस्, यति गर्नुभएपछि पास हुन सकिन्छ। हाम्रो केप टाइम इन्स्टिट्युटलाई धेरै माया गर्नुभएको छ। मैले क्वेसनहरू पनि अब हप्ताको दुईचोटि तिनचोटि केप टाइमको फेसबुक पेजमा राखिदिन्छु, दिँदै गर्नुहोला। कन्फ्युज लाग्यो भनेदेखि चाहिँ मलाई वाट्सएप गर्नुभयो पनि हुन्छ, म बताइदिन्छु, नभए मैले फिडब्याक दिइहाल्छु, खासै गाह्रो हुँदैन। र अनि चित्रहरूमा पनि कन्फ्युज होला, चित्रहरू पनि राम्रोसँग हेर्नुहोस् है, खालि ग्रामर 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 भनेर उतापट्टि चित्र बिगार्ने अनि सहिला क्वेसनहरू लिसनिङहरू बिगार्ने नगर्नु होला। व्याकरणहरू भनेको 11 देखि 16 सम्म सोध्ने हो। त्यसमा व्याकरण ठ्याक्कै प्रयोग गर्ने भनेको चाहिँ फिनखानेहरूमा 11 देखि 16 मध्येमा फिनखानेहरूमा व्याकरणहरू अलिअलि सोध्न सक्छ, एउटा या दुईवटा, नभए व्याकरणभन्दा पनि खास चाहिँ सिधै मिनिङहरू सोध्न सक्छ, त्यसमा ध्यान दिएर पढ्नु होला। व्याकरण भनेर व्याकरणको मात्रै पछि लाग्दा अरू कुराहरू सहिलो क्वेसनहरू चिप्लिन सक्छ है, याद गर्नुहोला। कहिलेकाहीँ यहाँ खोल्टीमा केही सामान राख्नु भएको छ पकेटमा, तल केही झऱ्यो भनेर त्यो झरेको टिप्न खोज्दा यहाँ भएको पनि झर्न सक्छ है, याद गर्नुहोला। यति भनेमा आज र हामीलाई सब्सक्राइब गर्न नछोड्नुहोला। धेरै माया गरिरहनु भएको छ, माया गर्दै गर्नुहोला। म विभिन्न कुराहरू महत्त्वपूर्ण कुराहरू राखिदिरहेको हुन्छु, फलो गर्नुहोला। 감사합니다।